يا أيها الذين آمنوا كتب عليكم الصيام كما كتب على الذين من قبلكم لعلكم تتقون.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, रमजानको महिनाको व्रतको विशेषताको बारेमा केही कुरा सुनिहालौँ। खास गरी रमजानको महिनाको विशेषताको बारेमा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्दै हुनुहुन्छ? عن أبي هريرة رضي الله تعالى عنه قال قال رسول الله صلى الله عليه وسلم إذا دخل شهر رمضان فتحت أبواب الجنة وغلقت أبواب النار وصفدت الشياطين، متفق عليه. وفي رواية لمسلم فتحت أبواب الرحمة. अर्थात् अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुले बयान गर्नुभएको छ, उहाँले भन्नुहुन्छ कि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब रमजानको महिना प्रवेश गर्छन्, दाखिल हुन्छ, त जन्नतको दरवाजा, स्वर्गको दरवाजालाई खोलिने गरिन्छ र नरकको जो ढोका छ त्यसलाई बन्द गरिने गरिन्छ र जो सर्कस किसिमको शैतानहरू छन् त्यो शैतानहरूलाई अल्लाह तालाले जकडी दिनुहुन्छ, बाँध दिनुहुन्छ। यो चाहिँ बुखारी र मुस्लिमको रिवायत हो। मुस्लिम शरीफको रिवायतमा यो छ कि अल्लाह तालाले के गर्नुहुन्छ, रमजानको महिनामा रहमतको दरवाजा, दया र कृपाको दरवाजालाई के गर्नुहुन्छ, खोलिदिनुहुन्छ। यो हदिसबाट यो कुरा प्रमाणित हुन्छ कि व्रतको महिना अर्थात् रमजानको महिना चाहिँ अति नै महत्त्वपूर्ण महिनाहरू रहेको छ। त्यसले गर्दा त्यो महिनामा अधिकभन्दा अधिक मान्छेले पुण्यको कार्यहरू गर्नुपर्छ र आफ्नो आत्माको साथ, आफ्नो जीव ज्यानको साथ, आफ्नो धन सम्पत्ति र आफ्नो घर परिवार सबैको पवित्रताको लागि आत्मादेखि प्रयास गर्नुपर्छ र अल्लाह तालाको जो दया र कृपा छ त्यसलाई यो महिनामा अधिकभन्दा अधिक समेट्ने र लुट्ने र एकत्रित अर्थात् जम्मा गर्ने प्रयास पनि गर्नुपर्छ। र याद राख्नुहोला कि यो महिनामा जो शैतान छन्, जो धिक्कारिएका बदमास किसिमका शैतानहरू हुन्छन्, त्यो शैतानलाई अल्लाह महानले जकडी दिनुहुन्छन्, त्यो शैतानलाई जकडी दिनुहुन्छन्, बाँध दिनुहुन्छन्, ताकि व्रतालुहरूले अधिकभन्दा अधिक यो व्रतको महिनाबाट फाइदा र लाभ उठाओस्। अल्लाह महानले हामीहरूलाई रमजान महिनाको व्रत अल्लाहले भनेको हिसाबले बस्ने क्षमता प्रदान गरौँ। आमीन।